हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई मेरो पुरानो भिडियो, यो चाहिँ मेरो नन्द, मेरो बहिनी र मेरो भान्जासँग, मेरो भान्जा पुन्टे हुँदाखेरि हामी चाहिँ कुलपानी गएका थियौँ र मैले अहिले चाहिँ यिनी भिडियोहरू चाहिँ मेमोरी पनि हुन्छ भनेरको लागि चाहिँ अब अपलोड गर्न लागेको छु कि एकदमै बेस्ट मेमोरी थियो यो हाम्रो। अनि यो चाहिँ हाम्रो कुलपानी जानुभन्दा अगाडिको यात्रा हो, जुन चाहिँ बाटोमा अब गरिरहेको थियौँ। अब गाना बजिरहेको थियो अटोमा, कपिराइट लाग्ला कि भनेर मैले चाहिँ भोइस एड गरेको हो र म ह्याप्पी पनि छु, नन्दलाई घुमाउनु लैजाउनु लागेको छु। बेस्ट त मेरो भान्जा हो, क्युटी पाइ हेर्नु कति क्युट छन् मेरो भान्जा, ओ my God. ल हेर्नु न कति मजाले, ओहो खुसी भएर, हेर्नु त कति राम्रो देखिएको छ त्यो कपडा लगाएको, खुसी भएर बिचरा बहिनीले छोपिरहेको छि। भान्जा पनि गोलुमोलु, उहुँ माइजू जस्तै मोटो घटो, अहिले यति बेला कति क्युट, अहिले त कति ठुलो भइसक्नु भएको छ। ल ओह, अब मेरो पालो भयो भान्जासँग फेरि टिकटक बनाउने। यसमा पनि अब जे पाए त्यहीमा बनाएको छु, त्यही भएर मैले चाहिँ यसमा चाहिँ मेरो रियल भोइस नलिएर यसमा एड गरेको छु। भान्जालाई चाहिँ म छोड्नै मन लाग्दैन क्या मलाई, फेरि छोडे पनि छैन जबरजस्ती, बिचरा ऊ माने कि नमानु। यो चाहिँ त्यहाँको जस रेन भइरहेको थियो, कति राम्रो त्यो सेट गरेको। ल हेर्नु, फोटो खिचिदिनु भनिरहेको छु नन्दलाई, अब खिचिदिनु भएको छैन, भिडियो बनाउनु भएको रहेछ क्या। त्यसपछि हामी चाहिँ सानो त्यो ड्राई पिकनिक जस्तै अब यो खानेकुरा लगेर गएको थियौँ, यसलाई चाहिँ हामीले एकछिन बिचमा खान्छौँ। अनि त्यसपछि फेरि भिडियो सुट गर्ने टाइम हुन्छ। ल मेरो भिडियो हेर्नु, कपाल आम्मामामामा कस्तो रफ छ, ड्यामेज छ मेरो कपाल, त्यही देखा जस्तै भयो। अनि यो पनि भिडियो चाहिँ बनिदिनु भयो नानीले। त्यसपछि मैले हेर्नु टाइगरलाई ढुसुङ ढुसुङ हानिदिएको भिडियो बनाएको छु, यो पनि राखेको छु, एउटा मेमोरी त हो होइन र। त्यसपछि मैले बहिनीलाई चाहिँ अब ल टिकटक बनाउने भनेको र अनि त्यही भएर त्यसलाई पनि ल स्लो मोसनमा भिडियो बनाउने भन्ने हिसाबले उसलाई तलतिर जान पठाएको, गइछि पनि। र मैले स्लो मोसनमा बनाएको पनि छु यो। अब यो यतानिरको भ्यू चाहिँ एकदमै दामी छ क्या, अहिले पनि झन् कस्तो राम्रो छ, अहिले त पुरै भरिएको छ, त्यतिखेर त यो भर्खर भइरहेको थियो, त्यही भएर पनि कति राम्रो छ। ल यो चाहिँ स्लो मोसनमा बनाएको भएर त लामो पनि भयो यो भिडियो। तर मलाई चाहिँ एकदमै स्पेसल छ क्या यो मोमेन्ट, किनकि बहिनी नन्द भान्जाले घुमाउनु पाउनु भनेको राम्रो कुरा पनि थियो। अनि यहाँनिर आउँछ टु स्पेड। ल हेर्नु, यहाँ फोटो खिच्नलाई पोज दिएको त भिडियो पो बन्दैछ नि, त्यही भएर फास्ट गरेको। र साथसाथै यहाँ हेर्नु यति राम्रो मौका मिल्यो के अरे पिङ खेल्नको लागि। अब बहिनीले हल्लाइदिइरहेको छु, म खेलिरहेको छु। अनि त्यहाँबाट भान्जालाई बोलाइ पनि रहेको छु मैले, अब भान्जालाई पनि बसालेर खेला हुन्छु मैले, तर त्यो भिडियो सायद मैले हालेको छैन होला। एकदमै रमाइलो भयो क्या। अब यस्तो है नेचुरल गाउँघरमा कहाँ हुन्छ त आजकल। ल अब हेर्नु है मेरो बहिनीको डाइलग।
I go to पोखराको बाटो, तिमी पनि जान्छौ कि?
अब हामी अड्किने। मेरो बहिनीको कति राम्रो I go to पोखराको बाटो भन्ने डाइलग त सुन्नुभयो होला, त्यो सुनाउनलाई चाहिँ मैले गरेको। अनि यहाँ चाहिँ हामी इन्जोय गर्छौँ। बिचरा नानी चाहिँ डराउनु भएको छ क्या, किनकि यहाँ डुङ्गा चलाउने मान्छे म हो, डुङ्गेवाला दाइ भाइ कोही हुनुहुन्थेन। अनि म चाहिँ आफ्नो रिस्क ल्याएर चलाएको आफै। हेर्नु न अब यो तालमा म कता कता घुमेको छु थाहा पनि छैन, पारिबाट मान्छेहरूले बोलाएको पनि छन्। अनि हामी चाहिँ त्यत्तिकै हुर्रे तालमा मैले ल जाऊँ भनेर मेरो उसले जिद्दीले गएको र रमाइलो भयो हुनलाई एकछिन त। अनि त्यसपछि चाहिँ अब पारिका मान्छे ल आउनु आउनु भनेर बोलाइरहन्, त्यही भएर चाहिँ अब चाहिँ हाम्रो चाहिँ यो चाहिँ अन्तिम हो। Thank you very much for my watching my video. Please like, share, comment and subscribe भन्न चाहन्छु। Okay, bye bye.